सम्माननीय सभामुख महोदय, आज म हालै अर्थात् यही भदौ 14 र 15 गते अर्थात् अगस्त 30 र 31 मा काठमाडौँमा सम्पन्न भएको बिमस्टेक को अर्थात् Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, जसलाई संक्षिप्तमा हामी बिमस्टेक भन्छौँ, त्यसको चौथो शिखर सम्मेलन जो अत्यन्त सफलताका साथ सम्पन्न भएको छ, त्यसको सम्बन्धमा यस गरिमामय सदनमा जानकारी गराउनका लागि उपस्थित भएको छु। सभामुख महोदय, यसै अवसरमा केही द्विपक्षीय म्यानमारका राष्ट्रपतिज्यूको भ्रमण बिमस्टेककै सन्दर्भ पारेर त्यसमा द्विपक्षीय औपचारिक भ्रमणको रूप पनि दिइयो र त्यसै गरी श्रीलङ्काका महामहिम राष्ट्रपतिको भ्रमणलाई पनि बिमस्टेककै समय पारेर द्विपक्षीय भ्रमणको रूपमा त्यसलाई राखियो र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग बिमस्टेकभन्दा पछि द्विपक्षीय हिसाबका कामहरू र कुराकानीहरू पनि भएर त्यसलाई पनि द्विपक्षीय एउटा औपचारिक भ्रमणकै तहमा हामीले व्यवहार गर्यौँ। सभामुख महोदय, बिमस्टेकको यस चौथो शिखर सम्मेलनले यसको छोटो समयमा तर अत्यन्त सफल आयोजनाले यसमा कुनै प्रकारको सदस्य राष्ट्रहरूका बीचमा तनाव केही नभई अत्यन्त सहजताका साथ यसको भावी दिशा, यसको गन्तव्य, यसलाई कसरी अगाडि बढाउने भन्ने विधि आदिका बारेमा पनि बहुत सहज ढङ्गले साझा निष्कर्षहरू निकालिए। सभामुख महोदय, यिनै साझा निष्कर्षहरूका सन्दर्भमा यो शिखर सम्मेलनको घोषणापत्र, यो Fourth BIMSTEC Summit Declaration 30-31 August 2018 Kathmandu Nepal भन्ने शीर्षकमा यसको घोषणापत्र पनि जारी गरियो। घोषणापत्रले सभामुख महोदय थुप्रै क्षेत्रहरू ओगटेको छ, त्यसमा म अलिकति पछि जान्छु र यस शिखर सम्मेलनको सफलताले नेपालको प्रभाव, प्रतिष्ठा, विश्वसनीयता, क्षमता आदि वृद्धि गरेको छ र नेपालले गर्न सक्छ र व्यवस्थित ढङ्गले गर्न सक्छ, यो कुराहरू देखिएको छ।
मैले अस्ति पनि सभामुख महोदय यस गरिमामय सदनमा केही बताएको थिएँ कि अहिले नै किन गर्न पर्यो भनेर। यति बेला सदस्य देशहरूले जहाँ राष्ट्रका प्रमुखहरू वा सरकारका प्रमुखहरू नै सहभागी हुनुपर्छ त्यस्तो ठाउँहरूमा कार्यक्रमहरू एकैचोटि एक ठाउँमा आउने कुरा मिलाउनका लागि निकै गाह्रो कुरा पर्दैछ। यस्तो यहाँ पनि परिआएको हो। यद्यपि अहिलेसम्म यो 1997मा बिमस्टेकको स्थापना भयो, तर यो थाइल्यान्डमा स्थापना भएपछि फेरि पहिलो शिखर सम्मेलन 4मा भयो। त्यो थाइल्यान्डले आफैले पनि त्यसलाई विभिन्न कारणले गर्दा 4सम्म गर्न सकिरहेको थिएन। त्यसपछि दुई दुई वर्षमा गर्ने यसको अवधारणा हो। दुई दुई वर्षमा गर्नुपर्ने ठाउँमा फेरि 8सम्म, त्यसपछि भारतले गर्नुपर्ने 8सम्म गर्न सकेका थिएन। भारतले गरेपछि म्यानमारले अर्को 2 वर्षमा गर्नुपर्थ्यो, त्यो 14मा मात्रै गर्न सम्भव भयो। त्यसपछि भारतले ब्रिक्सको सम्मेलनसँग मिसाएर, शिखर बैठकसँग मिसाएर ब्रिक्स बिमस्टेक रिच आउट भनेर उसले अलिकति त्यसलाई फराकिलो दायरामा लाने भनेर 16मा एउटा रिट्रिट बिमस्टेक यो ब्रिक्ससँग मिसाएर आयोजना गरेको थियो। लगभग त्यति बेर हामीले शिखर सम्मेलन गर्नुपर्ने थियो समयको हिसाबले, तर 15को अथवा 72 सालको भूकम्प, त्यसपछि संविधान निर्माण, त्यसपछि संविधान कार्यान्वयनका प्रसङ्गहरू, निर्वाचनका प्रसङ्ग आदि कारणहरूले गर्दा निर्वाचन गर्ने समय पर सर्दै गयो। सर्नु स्वाभाविक पनि हो। त्यति बेला हामीले जसरी पनि बिमस्टेकको शिखर बैठक आयोजना गर्नुपर्थ्यो, अरू काम छोडेर पनि गर्नुपर्थ्यो अथवा राष्ट्रिय प्राथमिकता र महत्त्वका काम छोडेर गर्नुपर्थ्यो, निर्वाचन छोडेर त्यता लाग्नुपर्थ्यो भन्न सकिँदैन थियो। यति बेला हामी यस्तो बिन्दुमा पुगेका थियौँ। अहिले पनि हामीलाई चापाचाप त थियो, किनभने निर्वाचनपछि भर्खर सरकार बनेको, कानुनहरू निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, नयाँ सरकारले आफ्नो नीति, कार्यक्रम, बजेट आदि गर्नुपर्ने, हामीले फेरि अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा कतिपय नयाँ सिराबाट नयाँ ढङ्गले कामहरू गर्नुपर्ने यी पक्षहरू छँदै थिए। यसकारण हामीलाई कामको चापाचाप नभएको होइन, तर पनि अहिले नगर्ने हो भने हामीले 14मा म्यानमारमा सम्पन्न, म्यानमारको राजधानी नेपिटोमा सम्पन्न तेस्रो सम्मेलनबाट अध्यक्षता ग्रहण गरेका थियौँ र हामी अध्यक्ष भएर यो पर लम्बिँदै जानु वाञ्छनीय हुँदैन थियो। हामीले हाम्रा समस्याहरू बुझाउन गाह्रो हुन्थ्यो, अरूको समस्या बुझ्न गाह्रो पनि हुन्छ, किन आयोजना हुँदैन भन्ने जस्तो पनि हुन्छ। र यसपछि यति बेला यस्तो बेला भए पनि चापाचापमा हामीले गर्नु पर्यो। जति बेला भुटानमा अन्तरिम सरकार छ, चुनाव हुँदैछ, बङ्गलादेशमा तुरुन्त चुनाव हुँदैछ, यसपछि त्यसपछि तुरुन्तै संयुक्त राष्ट्रसङ्घको महासभा छ, त्यसपछि अरू विभिन्न देशका विभिन्न प्रकारका अप्ठ्याराहरू छन्, भारतको चुनाव आउँदैछ र ठुला देशका चुनावहरू अलिक लामो समयदेखि अगाडिदेखि अलिक राम्रैसँग लाग्छन्, नत्र भने त्यहाँ नेताहरू एउटा प्रान्त प्रान्तमा पुग्न पनि सम्भव हुँदैन। त्यसो भएर ती कुराहरूले गर्दा कमसेकम सवा वर्ष जति पछिभन्दा यता अहिले नगर्ने हो भने फेरि सवा वर्ष यता गर्न सकिने, निकट गर्दाखेरि पनि सवा वर्ष यता गर्न सकिने सम्भावना हुँदैन थियो समिट। त्यसले गर्दा एकातिर सार्कको समिट हुन सकिरहेको छैन, अर्कातिर बिमस्टेकको पनि समिट नहुने हो भने विभिन्न क्षेत्रीय सङ्गठनहरू दुनियाँमा आफूलाई क्षेत्रीय तवरमा सङ्गठित गरेर साझा समस्याहरू साझा प्रयासबाट समाधान गर्ने बाटोमा गइरहेका छन् र समाधान प्रभावकारी ढङ्गले गरी पनि रहेका छन्, आफ्नो क्षेत्रीय एकतालाई सुदृढ पनि गरिरहेका छन् र क्षेत्रीय तहमा साझा उपलब्धि हासिल पनि गरिरहेका छन्। हामी युरोपियन युनियनलाई हेर्न सक्दछौँ, आसियान देशहरूलाई हेर्न सक्दछौँ, यस्ता क्षेत्रीय सङ्गठनहरू अथवा यस्ता क्षेत्रीय सङ्गठनहरू अरूहरू पनि छन्। अफ्रिकामा पनि क्षेत्रीय सङ्गठनहरू प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। तर हाम्रोमा हामी गम्भीर हुनुपर्ने नै अवस्था छ। हाम्रो क्षेत्रीय सङ्गठनहरू त्यस्तो प्रभावकारी हुन सकिरहेका छैन। त्यसकारण हामीले हाम्रा क्षेत्रीय सङ्गठनहरूलाई प्रभावकारी बनाउनुपर्छ र क्षेत्रीय सङ्गठनहरू निर्माण गर्ने र छोडिदिने मात्रै होइन, ती निर्माण गरेपछि ती क्षेत्रीय सङ्गठनहरू प्रभावकारी हुन सकुन्, गतिशील हुन सकुन्, तिनले क्षेत्रीय समस्याहरूको समाधानमा साझा प्रयासहरू केन्द्रित गर्न सकुन्, एक अर्काका राम्रा, एकअर्काबाट लिन सकिने लाभ एकअर्काले लिउन्, एकअर्कामा रहेका अप्ठ्याराहरू एकअर्काले सहयोग गरेर समाधान गरून्, यस प्रकारका भावनाहरूलाई अगाडि लान जरुरी छ। त्यसकारण हामीले यसलाई गति दिनुपर्छ भनेर यो नयाँ सरकार बन्ने बित्तिकै प्रधानमन्त्रीको रूपमा मैले र यस सरकारले, अहिलेको सरकारले विभिन्न देशहरूसँग विभिन्न चरणमा कुराकानीहरू गर्ने, पत्राचारहरू गर्ने र पारस्परिक संवादहरूलाई तीव्र बनाउने, पत्राचार, लिखत आदिबाट र यस सङ्गठनलाई गतिशील बनाउन हामी क्रियाशील भएर लाग्ने र त्यसका निम्ति शिखर सम्मेलन सकेसम्म छिटै, सबैलाई सकेसम्म अनुकूल समय भन्दा सकेसम्म अनुकूल समय यही 30 र 31 अगस्तमा एक ढङ्गले भन्ने हो भने यो पनि मुस्किलले मिलेको हो र भुटानमा त अन्तरिम सरकार छ र अन्तरिम सरकार को तर्फबाट उहाँहरूले, अन्तरिम सरकारले पनि सहमति जनायो, त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अरू देशहरूले त्यसलाई एक्सेप्ट गरे, त्यो पनि हामीले अरू देशहरूलाई पनि धन्यवाद दिनुपर्छ। यसरी सम्मेलनको आयोजना हामीले अलिकति चेपाइभित्र, साँगुरोभित्र, त्यसभन्दा एक हप्ता पनि परसार्न नसकिने त्यस प्रकारको स्थितिमा यस सम्मेलनको आयोजना गर्नु पर्यो र झन्डै झन्डै भन्यो भने एक हप्ता त के, एक दिन पनि परसार्ने हो भने अप्ठ्यारो स्थिति सिर्जना हुने अवस्थामा हामीले बिमस्टेकको चौथो शिखर सम्मेलनको आयोजना गऱ्यौँ र त्यो आयोजना अत्यन्तै सफलतापूर्वक भयो। आयोजनाले थुप्रै राम्रा कामहरू गरेको छ र हामीले अलिक छोटो समयमा निकै धेरै विषयहरूमा सघन छलफलहरू गर्नु पर्यो र तयारीका कामहरू आयोजनादेखि लिएर सुरक्षा प्रबन्धदेखि लिएर विषयगत ढङ्गले विभिन्न विषयमा छलफलहरू 7वटा देशका बीचमा चलाउनु पर्ने छलफल, अनेक राउन्ड दस्तावेजहरूको आदान प्रदान जस्ता कुराहरू गरेर हामीले सुरक्षा, पारवहन, सञ्चार, संस्कृति अनेक पक्षहरूमा हामीले एउटा मूल समिति मेरो नेतृत्वमा बनाएर अरू 11वटा समिति उपसमितिहरू गठन गरेर तिनीहरू मार्फत सबै सरोकारवालाहरूसँग छलफल गरेर र समन्वय गरेर तयारीका कामहरूलाई पूर्णता दिइएको थियो।
मैले अघि नै भने 14-15 भदौ अर्थात् 30 र 31 अगस्त 2018 मा बिमस्टेकको चौथो शिखर सम्मेलनले एउटा घोषणापत्र जारी गर्दै आफूलाई सम्पन्न गर्यो र हामीले कार्यक्रमको अन्तिममा अध्यक्षता श्रीलङ्कालाई हस्तान्तरण गर्यौँ। त्यसभन्दा अगाडि परराष्ट्र मन्त्रीहरूको 16औं बैठक 13 भदौ 75 मा अघिल्लै दिन तदनुसार 29 अगस्त 2018 मा सम्पन्न भएको थियो। त्यसभन्दा अगाडि परराष्ट्र सचिव र वरिष्ठ अधिकारीहरूको बीचको 19औं बैठक 12 भदौ, त्यसको अघिल्ला दिन 12 भदौ 2075 अथवा 28 अगस्त 2018 मा सम्पन्न भएको थियो। र सबै राष्ट्र प्रमुखहरू र सरकार प्रमुखहरूसँग मैले छुट्टा छुट्टै भेटघाट र पारस्परिक हितका विषयमा कुराकानी गरेको थिएँ र क्षेत्रीय हितका, क्षेत्रीय समस्याहरूका र तिनका समाधानका लागि क्षेत्रीय प्रयासहरूलाई कसरी एकजुट गर्ने, एक ठाउँमा ल्याउने ती सम्बन्धमा भएका थिए। र सम्मेलनकै अवसरमा हामीले अलिकति रिट्रिटको प्रबन्ध अलिक फरक राखेका थियौँ, तर त्यो रिट्रिटको प्रबन्ध अलिकति मौसमका कारणले हामीले बदल्नु पर्यो, तर कार्यक्रमको बिचमा होइन, कार्यक्रमभन्दा अगाडि नै बदलेर सोल्टीभित्र नै हामीले रिट्रिटको कार्यक्रम राखेका थियौँ र त्यसमा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूका बिचमा अनौपचारिक र खुल्ला र हार्दिक छलफलहरू भएका थिए र सरकार प्रमुख, राष्ट्र प्रमुखहरूका बिचमा त्यस रिट्रिट र खुल्लापनका साथ भएका कुराहरूले आत्मीयता, मित्रता, सद्भाव र सद्भावलाई थप अभिवृद्धि गर्ने, समझदारी बढाउने, जानकारीहरू बढाउने त्यस्तो वातावरण उपलब्ध गराएको थियो र रिट्रिट फलदायी भएको थियो। सभामुख महोदय, बिमस्टेक अन्तर्गतको क्षेत्रीय सहयोगलाई थप प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि महत्त्वपूर्ण विषयहरूको समेटिएको घोषणापत्र हामीले जारी गर्यौँ। विभिन्न सत्रहरूमध्ये उद्घाटन सत्र यसपटक भिन्नै तरिकामा अलिक सम्पन्न भएको थियो। यस सम्मेलनको अवसरमा समझदारी अथवा Memorandum of Understanding for Establishment of the BIMSTEC Grid कनेक्सनमा हस्ताक्षर भएको छ। यो एउटा ठुलो उपलब्धि हो। यसबाट बिमस्टेकका सदस्य राष्ट्रहरूबीच ऊर्जा क्षेत्रमा सहयोग अभिवृद्धि गर्न र ऊर्जाको व्यापार प्रवर्धन गर्न मद्दत पुग्ने स्पष्ट छ। खास गरी विद्युत उत्पादनको ठूलो सम्भावना रहेको नेपालले आफूलाई प्रयोग गरेर बचत भएको बिजुली छिमेकी राष्ट्र भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड लगायत अन्य सदस्य राष्ट्रहरूलाई बिक्री गर्न सक्ने बाटो खुलेको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरामा दुई मत होला जस्तो मलाई लाग्दैन। यस बिमस्टेक सम्मेलनबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा अभिवृद्धि भएको छ र नेपालको सामर्थ्य पनि अभिवृद्धि भएको छ। नेपालको सामर्थ्यप्रति विश्वास पनि बढेको छ र नेपालले त्यसको आयोजना र सञ्चालन बिल्कुलै त्रुटिरहित ढङ्गले आवश्यक तयारीका साथ, सावधानीका साथ गरेको छ। नेपालको परराष्ट्र नीतिको एउटा प्रमुख पक्षको रूपमा रहेको क्षेत्रीय कूटनीति थप प्रभावकारी र सफल भएको छ। नेपालको तटस्थ परराष्ट्र नीति थप अझ बढी मुखरित भएको छ। यस सम्मेलनको प्रस्तावित मितिमै सबै सदस्य राष्ट्रहरूको सहभागिताको सहमति प्राप्त हुँदा करिब 1.5 महिनाको अवधि मात्रै बाँकी थियो। तर त्यति छोटो अवधिमा सीमित पूर्वाधारका आधारमा हामीले जुन भव्यता र सफलताका साथ यस सम्मेलनको आयोजना गर्यौँ, त्यो असाधारण हो भन्नुपर्छ। यसले हाम्रो आत्मविश्वास बढेको छ। साथै सीमितताका बीचमा पनि अत्यन्त प्रभावकारी, कुशल र समन्वयात्मक रूपमा उत्कृष्ट कार्य सम्पादन गर्ने हाम्रो क्षमता रहेछ भन्ने कुरा पनि देखिएको छ। सबै पक्षहरूलाई मिलाएर समन्वयात्मक रूपमा काम गर्ने नेपालको कुशल कूटनीतिक क्षमता पनि यसमा देखिएको छ। यस सम्मेलनले बिमस्टेकलाई नयाँ उत्साह र गति प्रदान गरेको छ। बिमस्टेकको चौथो शिखर सम्मेलनको घोषणापत्रले केही मुख्य विषयहरूलाई उठाएको छ। पञ्चशीलका सिद्धान्तहरू, सार्वभौम सत्ताको समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता, आन्तरिक मामिलामा हस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्व तथा आपसी लाभका आधारमा बिमस्टेक सदस्य राष्ट्रहरूबीच सहयोग आदान प्रदान गर्ने प्रतिबद्धता पुनः व्यक्त गरेको छ। यो अंश यो 1 नम्बर बुँदामा लेखिएको म त्यसको मौलिक प्रति अङ्ग्रेजीमा भएको त्यसलाई जस्ता तस्तै यस गरिमामय सदनमा कन्फ्युजन नहोस् भनेर सुनाउन चाहन्छु। Recall the principles enshrined in the 1997 Bangkok Declaration and re-emphasize that cooperation within BIMSTEC will be based on respect for the principles of sovereign equality, territorial integrity, political independence, non-interference in internal affairs, peaceful coexistence and mutual benefit. यी कुराहरूमा दृढ रहँदै अथवा यसभन्दा बेटर स्पष्टता के हुन सक्छ र? यसले अत्यन्तै स्पष्ट शब्दमा सार्वभौम समानता, भौगोलिक अखण्डता, राजनीतिक स्वाधीनता, आन्तरिक मामलामा अहस्तक्षेप, शान्तिपूर्ण सहअस्तित्व र पारस्परिक लाभका सिद्धान्तहरूमा आधारित, त्यस सिद्धान्तलाई सम्मान गर्दै र त्यसमाथि आधारित हुँदै हाम्रा सम्बन्ध अगाडि बढ्नेछन्। अत्यन्त स्पष्ट शब्दमा यी उल्लेख भएका छन् र 1 नम्बर बुँदा त्यहाँबाट सुरु भएको छ। बे अफ बङ्गाल क्षेत्रमा रहेका प्रचुर सम्भावनाहरूलाई यस क्षेत्रको विकास एवं समृद्धिमा प्रयोग गर्नका लागि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त भएको छ। यस डिक्लेरेसनमा कनेक्टिभिटी, व्यापार तथा लगानी लगायतका विषयहरूमा केन्द्रित रहेर यस क्षेत्रबाट सन् 2030 सम्ममा गरिबी निवारण गर्ने प्रतिबद्धता व्यक्त भएको छ। बिमस्टेकलाई थप सबल, प्रभावकारी र नतिजामूलक बनाउने प्रतिबद्धता व्यक्त भएको छ। बङ्गलादेशको ढाकामा रहेको बिमस्टेकको सचिवालयलाई यी सबै उद्देश्यहरू पूरा गर्नका लागि थप स्रोत, साधन र अधिकार सम्पन्न बनाई तोकिएको जिम्मेवारी प्रभावकारी र कुशल ढङ्गबाट सम्पन्न गर्न सक्ने गरी क्षमता विस्तार गर्ने प्रतिबद्धता व्यक्त भएको छ। बिमस्टेकलाई दक्षिण एवं दक्षिण पूर्वी एसिया बीचको गतिशील पुल बनाउने प्रतिबद्धता र दृष्टिकोण यसले राखेको छ। यसलाई एउटा जमघट भो सिद्धियो जस्तो हुन नदिनका निम्ति बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको गठन गर्ने र बिमस्टेक प्रक्रियालाई थप नियमित र गतिशील बनाउने निर्णय भएको छ। बिमस्टेकको लक्ष्य, संरचना र कार्य जिम्मेवारी लगायतका पक्षहरूलाई समेटेर बिमस्टेक चार्टर बनाउने कार्यको थालनी गर्ने, यसको प्रारम्भिक मसौदा गर्ने कामको जिम्मा तोकिएको छ। बिमस्टेकका कार्यक्रम तथा परियोजनाहरू अर्थात् यो अघिल्लो चार्टरले बिमस्टेकका आधार, उद्देश्य, गन्तव्यदेखि लिएर त्यसका सबै पक्षहरूलाई समेट्नेछ। बिमस्टेकका कार्यक्रम तथा परियोजनाहरू कार्यान्वयन गर्नका लागि बिमस्टेक डेभलपमेन्ट फन्डको स्थापनाको पहल गर्ने, त्यो स्थापना गर्ने भन्ने कुरा भएको छ। बिमस्टेकको स्रोत साधन र प्रयत्नहरूलाई प्राथमिकताका क्षेत्रमा केन्द्रित गरेर छिटो छरितो, प्रभावकारी र जनताले महसुस गर्न सक्ने नतिजा प्राप्त गर्नका लागि सहयोगका विद्यमान 14 क्षेत्रहरूलाई पुनर्संरचना गर्ने निर्णय भएको छ। संयुक्त राष्ट्रसङ्घ एवं बहुपक्षीय कूटनीतिलाई थप सबल बनाउने प्रतिबद्धता भएको छ। बुद्ध सर्किटको स्थापना, हिमाली क्षेत्रको पर्यावरण र अर्थतन्त्रको संरक्षण र प्रवर्धन, प्रविधि हस्तान्तरणलाई थप प्रभावकारी बनाउन बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फेसिलिटिजको स्थापना, पिपुल टु पिपुल कन्ट्याक्ट र सांस्कृतिक आदान प्रदानलाई थप विस्तार गर्ने विषय र नेपाल जस्ता भूपरिवेष्टित राष्ट्रहरूको विशिष्ट आवश्यकतालाई सम्बोधन गर्ने लगायतका विषयहरूलाई समेत यस घोषणापत्रले समेटेको छ। यसबाट नेपालको विकास र समृद्धिमा थप योगदान पुग्नका साथै बिमस्टेकलाई अझ प्रभावकारी बनाउन योगदान पुग्ने स्पष्ट छ। यस शिखर सम्मेलनका अवसरमा सम्मेलनमा भाग लिन आउनुभएका राष्ट्र प्रमुखहरू र सरकार प्रमुखहरूले सम्माननीय राष्ट्रपतिज्यूसँग संयुक्त भेट गर्नुभयो। साथै सम्माननीय राष्ट्रपतिज्यूले उहाँहरूको सम्मानमा दिवाभोजको आयोजना गर्नुभयो। बिमस्टेक सम्मेलनमा भाग लिन आउनुभएका सबै सदस्य राष्ट्रका राष्ट्र र सरकार प्रमुखहरूसँग मेरो द्विपक्षीय भेटघाट भयो। सम्मेलनमा भाग लिन आउनुभएका म्यानमार र श्रीलङ्काका महामहिम राष्ट्रपतिज्यूहरूले नेपालको औपचारिक सद्भावना भ्रमण पनि गर्नुभयो। सो क्रममा उहाँहरूले लुम्बिनीको पनि भ्रमण गर्नुभयो र राष्ट्रपतिका स्पाउज प्रथम लेडीले विभिन्न ऐतिहासिक स्थलहरूको अवलोकन गर्ने कामहरू पनि गर्नुभयो। भारतका प्रधानमन्त्री र मेरो उपस्थितिमा preliminary engineering cum traffic survey of the broad gauge line between Raxaul and Kathmandu सहमति पत्रमा हस्ताक्षर भयो। मलाई लाग्छ यो एक स्टेप अर्को प्रगति हो। काठमाडौँको तिलगङ्गामा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशालाको उद्घाटन भारतका प्रधानमन्त्री र मैले संयुक्त रूपमा गऱ्यौँ। श्रीलङ्काका राष्ट्रपति र मेरो उपस्थितिमा Institute of Foreign Affairs IFA र Bandaranaike International Diplomatic Training Institute BIDTI का बीचमा सहकार्य गर्ने सहमति पत्रमा हस्ताक्षर भयो। साथै सो अवसरमा नेपाल र श्रीलङ्काका युवाको विकासका क्षेत्रमा योगदान आदान प्रदान गर्ने, सहयोग आदान प्रदान गर्ने सहमति पत्रमा समेत हस्ताक्षर भयो। नेपाल जस्ता भूपरिवेष्टित राष्ट्रहरूको विशिष्ट आवश्यकतालाई सम्बोधन गर्ने लगायतका विषयहरूलाई समेत यस घोषणापत्रले समेटेको छ। यसबाट नेपालको विकास र समृद्धिमा थप योगदान पुग्नका साथै बिमस्टेकलाई अझ प्रभावकारी बनाउन योगदान पुग्ने स्पष्ट छ। यस प्रकार सम्माननीय सभामुख महोदय, यो बिमस्टेक सम्मेलन अत्यन्तै सफलतापूर्वक सम्पन्न भएर यहाँनिर एउटा यो सफलता हामी सबैको सफलता हो, यो नेपालको सफलता हो, नेपाली जनताको सफलता हो, यो क्षेत्रीय राजनीतिको, क्षेत्रीय कूटनीतिको, क्षेत्रीय विकासका आकांक्षाको र क्षेत्रीय विकासका साझा प्रयासहरूतर्फको आकांक्षाको सफलता हो।
यसलाई सफल बनाउनका निम्ति सम्माननीय राष्ट्रपतिज्यूबाट जुन योगदान भएको छ त्यसका निम्ति म उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर सरकारका उप प्रधानमन्त्रीहरू, मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, परराष्ट्र मन्त्रालय र अन्य मन्त्रालय र अरूका विभिन्न निकायहरू, सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, उहाँहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, थिङ्क ट्याङ्क, विभिन्न बौद्धिक सङ्घ संस्था र सङ्गठनहरू र आम नेपाली जनता र खास गरी काठमाडौँका जनता, बिमस्टेकको सम्मेलनको सन्दर्भमा स्वाभाविक रूपमा विभिन्न पक्षहरूलाई ध्यानमा राखेर प्रोटोकलका पक्ष, सुरक्षाका पक्ष, अरू पक्ष, समयका पक्ष, कार्यक्रमको गरिमाका पक्ष, यावत पक्षहरूलाई ध्यान राख्दा स्वाभाविक रूपमा जनताले कतिपय पक्षहरूमा कहिले ट्राफिक असुविधा भोग्नुपर्ने, कतिपय के असुविधा भोग्नुपर्ने यस्ता कुराहरू पर्न गए। तर ती सबै असुविधाहरूलाई सहेर यस बिमस्टेकको शिखर सम्मेलनलाई सफल पार्न अत्यन्तै धैर्यवान तरिकाले, सहनशीलताका साथ, अत्यन्तै सुझबुझका साथ जो समर्थन व्यापक जनताबाट हामीले प्राप्त गर्यौँ त्यसका लागि म आम जनतालाई धन्यवाद दिन चाहन्छु। मैले बिर्सन हुँदैन, सम्पूर्ण राजनीतिक दलहरू, सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिपक्षी दलका नेता लगायत मान्यज्यूहरू, पार्टी, अरू तमाम पार्टीहरू, सङ्घ संस्थाहरू, स्थानीय निकायहरू, महानगर, उपमहानगर, नगरपालिका, गाउँपालिका आदि समेत सबै र आम नेपाली जनता समग्रमा भन्दा को जस्तो उत्साहपूर्ण र खुलेर साथ सहयोग यस सम्मेलनलाई सफल पार्न प्राप्त भयो, त्यसका निम्ति म सबैलाई आयोजक नेपाल सरकार त्यसको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।